तगडा एक्सिडेन्ट भएको रहेछ त। गाड़ी से मार देले नि क्या? हाँ, बाइक और बास से। मर गेल नि क्या आदमी त? खतरनाक भएको रहेछ हेर त फोनमा। कौन साइड से मारा है इसको?
मालूम नहीं है, बात का राइट साइड में इधर से आ रहा था जाकर के।
जागो चला गया, बस चला गया।
और थाना में लेके गया, अभी लेके गया।
और स्कूटी इतना ऊपर चढ़ गया क्या? शीशा टूट गया पूरा।
तो ब्रेक माराएंगे उधर से, पूरा ठोकरा के ब्रेक मारेंगे।
आदमी तो मर गया होगा ना?
मालूम नहीं, ऐसे बोल रहा है।
चान्स नहीं है मतलब। मैले चाहिँ होइन जिन्दगीमा फर्स्ट टाइम यस्तो देखेको गाइस, साँच्चै भनेको। मामालाई पुऱ्याउनुको लागि आएको थिएँ होइन, यस्तो बिहान बिहान पुऱ्याउनु आउँदाखेरि यस्तो देखिगयो, म त छक्कै परिगएँ। म त मान्छेहरू ठन्डा लागेछ होला, मतलब पानी पर्नु आँटिरहेछ नि त, ठन्डा लागेर त्यहाँ लाइनले लागेको होला भनेर गएर हेरेको त बाँस गाडीले हान्दिएको रहेछ, जागुनबाट आउने बाँसले चाहिँ। अनि यतापट्टिको अब हाम्रो यतापट्टि अब गाउँको कोही मान्छे रहेछ होइन, त्यसको स्कुटी दुई फाडा, मान्छेको पनि टाउको चाहिँ खतम भएको रहेछ होला होइन, खुनै खुन थियो त्यो जग्गा, पानीले धुइँदैछ नि त। सो बाँच्यो कि बाँचेन त्यो थाहा छैन, बाँच्यो भने राम्रो हुन्थ्यो होइन। सो सबैले पनि प्रे गऱ्यो भने राम्रो हुन्थ्यो बाँच्यो भने, लेकिन बहुत नराम्रो भयो। अब त्यसले पनि सोचेको थिएन होला नि त यस्तो घटना हुन्छ भनेर, लेकिन यस्तो डिजाइनले हानेछ नि, म यो सोचेर छक्कै परेँ कि मतलब बाँस गाडीको सिधा सिसामाथि कसरी पुग्यो स्कुटी, यति माथि गएर हान्दैछ कि मतलब माथिको सिसा सबै भाँचेर तल झरिरहेछ। अगर स्कुटीले हानेको भए त बम्परमा झन् लाग्नुपर्ने होइन, बम्परमा लागेर उछुटिनु पर्ने, लेकिन माथि गएर हान्दैछ, मतलब सिसा सबै निस्किरहेछ। कति स्पिडमा आएको थियो होला सोच्नु त, म त छक्कै परेँ, राम राम कान धरिदिएँ म त देखेर, मलाई कस्तो लाग्यो है। अब चाहिँ गएर आमाहरूलाई फेरि ब्याङ्कमा चाहिँ लिएर जानुपर्ने, फेरि यताबाट चाहिँ घर गएर आमा अनि त्यसको बादमा भाउजू भाइलाई पनि हिट हान्नुपर्ने नि त, कोप जमेर बेसी यो भइरहेछ, त्यसलाई लिएर जानुपर्ने हस्पिटलमा। सो अहिले चाहिँ अब घर जानुपर्छ होइन। यो चाहिँ हाम्रो यहाँको बगान 6 नम्बर बगान है। ब्याङ्कमा त आएको अरे, आमाको ब्याङ्क त भत्किरहेको रहेछ बिचरा। अब अर्को हप्ता आउनुपर्छ नि।
बनिन्छ।
त चाहिँ के लिन आएको थिएछ अरे यहाँ? के लिन आएको थिएँ? आमाको पुच्छर साला। र अहिले चाहिँ यहाँ हस्पिटलमा आइरहेको छु। भाइको अब हिट हान्ने हो कि कपको दबाई दिने त्यो थाहा छैन। यसलाई बेसी भएको छ नि यो हात्तीको बेला। के ल ल
मेडिकल देखेर डर हिँड भनेको।
होस् नहोस् भाइलाई चाहिँ बेजी हान्ने। आइज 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 न बेजी हान्ने, हिँड्न बेजी हान्ने, आइज आइज न बेजी हान्ने हो के हुन्न त? त बेजी हान्नु आएको होइन? ऊ हेर त्यहाँ भाइलाई,
ऊ भाइको दिदी त यहाँ पो रहेछ।
ऊ तेरो दिदी उहाँ हेर त, ऊ आइज बेजी हान्ने, हेर धर्नु न आमा लिएर जाने यसलाई बेजी हान्ने। हिँड।
यो खालि गरम पानी छ, एक चमच यो, एक चमच दबाई, एक चमच पानी, गरम पानी होइन मिलाएर दिनमा 3 बार।
के के आइज,
110। सबको है ना? कैंची तो लेने की जरूरत नहीं है, कैंची है ना?
मैसँग आउनु पऱ्यो क्या? आमासँग बस्नु छैन? यहाँ हेर न, आमासँग नगएर मसँग जाने अरे, मलाई सरम हुँदैन? हँ, नानी बोकेर हिँड्यो भन्दैन साला। यहाँ भन्, जुवा गर्ने, जुवा गर। अँ धरेर गर, यता धरेर जुवा गर साला बदमास। मसँग जान्छु, आमासँग जानु पर्दैन? हँ। र यो चाहिँ बजार हो आजको शुक्रबार बजार। त्यति साह्रो भिड त छैन, आइतबारको दिन पो लाग्छ त बजारमा त होइन नि भाइ? हे पर्दैन तँ खाँदे, त धर, त धर, त धर भने नि मैले, तँलाई दिँदैछु, तँलाई धर धर। अरे के यता आइज, यहाँ आइज, खान्नास्, म भन्छु नि त अनि, आइज यहाँ आइज, आइज, उहाँ भन्, जा भन्। त यहाँ लुकेर हुन्छ अनि उहाँ गएर भन्नु पर्दैन हिँड। खानु पनि खोज्ने उसलाई यहाँ लिएर जाँदा पनि नभन्ने साला। अरे घर आएको यहाँ हेर न भाइले के खिलाउँदैछ, के हो यो? मलाई देखा पहिला, के हो देखा मलाई यहाँ। हात्तीको भाइलाई खिला। नखिला, बिमारी छ। ठुलो खिला।
भएन नि त्यो।
साला ऊ चाहिँ ठुलो खाने, मलाई सानो। ठुलो खिला।
भुत्कुई पारेको रहेछ।
यहाँ आइज, यहाँ। भाइलाई होइन, बिमारी छ।
एक हप्ता बाद।
खिलाउनु भाइलाई। गुलियो नखिला। यहाँ यहाँ आइज, यहाँ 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 यहाँ। ओइ ऋतिक, हातमा दे, म फोटो मार्छु त हौ। खान्न त। हेर कस्तो देख्छ ल, फोटो मार्छु हौ। यहाँ हेर्न, कसले यहाँ हेर, म कस्तो मजाले फोटो मार्छु। यहाँ हेर्न, यहाँ हेर, यता हेर। ओइ मैले खाएको छुइनँ ल, यहाँ आइज, मैले खाएको छुइनँ। यी हौ खाएको छुइनँ यहाँ हेर। यी जस्तोको त्यस्तै छ, मैले खाएको पनि छुइनँ। मैले यहाँबाट यो के हो तेरो यस्तै छ यी। मेरो मुखमा हेरी। आइया खाएको छुइनँ मैले भन्दैछु। जाँठा अरे के भनिस्? अब चाहिँ गाइस यहाँ हेर, तपाईँलाई देखाउँछु के गर्छस् या। हाँ छैन, यहाँ हेर खुट्टा गाइस, खुट्टा होइन, खुट्टा अब पोल्नुपर्छ। यहाँ हालेर लामा चेल चेल पानी निस्केछ त, गोना गोना छ त। यहाँ पनि छ आज खुट्टा। जा चिम्टा लिएर आइज।
चिम्टा छैन।
कसले भने छैन? यो चाहिँ के हो चिम्टा?
यो नै त चिम्टा हो। तपाईँले चिम्टा किन लिएर आउनु त?
खै चिम्टा?
यो क्या हो?
आज एउटा खुट्टा निकाल।
हुन्छ।
तेरो नाम ऋतिक हो कि रिद्धि हो? निकाल निकाल निकाल।
याउ छी।
खालास भरे र।
दिनु चिम्टा।
घुर्यो घुर्यो।
चिम्टा दिनु।
अँ यो मलाई चाहिन्छ यहाँ।
म निकाल्छु।
हुँदिस् न दडा अब।
निकाल्दाखेरि चिम्टा
हुँदिस्। टुम टुम टेड्याउ गर्नु नि फेरि।
दिनु म।
न न न न न नगर त सक्दिनस्। हेर्न हौ टेढा टेढा भयो। यहाँ देखा, यहाँ अँधेरोमा कहाँ देखा? त्यही सामानहरू थियो त्यसको। यस्तो भन्दै थियो बोजू, यस्तो भन्दै थियो मोटुले, टुम टुम टेड्याउ। नेक्स्ट टाइमबाट घरमा ल्याइदिन्छु भने। अँ जा कुकुर बच्चालाई लिएर गएर। र यहाँ चाहिँ गाइस खसीको खुट्टा बोइलिङ हुँदैछ है। डाइरेक्ट गोटा गोटा हालिदिएको बाउ। काट्यो। अब यो हुँदै गरोस्, बादमा आएर मजासँगले खानुपर्छ। यसरी च्याङ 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 खाँदै।
अरे ये क्या, इन लोगों ने चुन्नी और सोन को ट्रक में लाद लिया है और कहीं ले जाने में लगे हुए हैं। आखिर ये लोग चुन्नी और सोन को कहाँ ले जा रहे हैं?
अब बन्द गर्दा भाइ एकछिन यो खाना।
ये तो इविल नन का चर्च लग रहा है, लेकिन ये लोग इविल नन के चर्च में क्या करने आए हैं?
सोते कहाँ भयो?
इविल नन तो किसी के आने का इंतजार कर रही है।
भिडियो बनाउँदैछु।
पाएको र
पाएको
सेतो भएछ त।
खोइ पाएकै छैन होला।
पाएको पाएको।
हाल हाल, कालो हो।
10 सिटी मारेको।
अझै हाल, 15 सिटी हाल्नु। यति कहाँ बाजेले चबाउनु सक्छ, सक्दैन।
त्यो त हड्डी पाएको छैन जस्तो।
त्यही त, अझै हाल्नु।
हड्डी पाएको यसो हातले माथि माथि छुँदा।
फ्ल्याट क्लोज गरिदेऊ न त।
यसलाई कुरकुर गरेको राम्रो लाग्छ नि।
बाजेले खान्छ नि त, अनि सक्दैन हाल्नु। अब गाइस बाख्रा खुट्टा पनि पाकिसकेको छ, कुकरमा हालेको अरे। ठिक भएछ, अति साह्रो चिप्लो पनि भएन।
दाल त छैन।
भयो नि नि।
त्यो भाँडामा नि भात रह्यो भने त्यसै थोप्रोमा राख्नु। त्यो भाँडामा नि त।
कति बजी जाने?
बाख्राको खुट्टा खाएपछि नि अछिनमा चुप्पो लागेर सुत्नु अरे क्या, मतलब यताउता नहिँड्नु अरे, किनकि क्याल्सियम बढ्दैन अरे नि त। बाख्राको खुट्टामा पुरा क्याल्सियम हुन्छ अरे। सो खाने बित्तिकै यसरी सुत्नु अरे क्या। र तपाईँहरू पनि खाने बित्तिकै सुत्नु नि फेरि बाख्राको खुट्टा खाएर। र गाइस, आजको ब्लगमा यति खास त केही थिएन होइन। सो तपाईँहरूलाई अब कस्तो लाग्छ त्यो थाहा छैन, I don't know. So try गर्छु नेक्स्ट टाइम अझै बेटर गर्नुको लागि होइन। सो तपाईँहरू पनि अलिकति माया दिनुहोस्। र आजको ब्लग यति नै थियो। तपाईँहरूसँग फेरि नेक्स्ट ब्लगमा भेट्ने। सबैजनालाई बाई बाई, गुड नाइट।